कस्तो बाक्लो फलेको छ, यहाँ छ आँप छ, केरा, दही, चिउरा हैन, यहाँ के केहरू छ है। हिजो एउटा खबर आयो साथीहरू, मलाई धोका भयो साथीहरू, धोका। यो बेला यो उमेरमा धोका पाइयो साथीहरू। म चाहिँ परतिर पुगेर नि आइसकेँ साथीहरू। खेताला मिल्ला मिल्ला जस्तो छ, भरे पनि एकचोटि भेट्नु पऱ्यो। खेतालाले धोका दिएर हैरान पारेर असारमा धोका दिनेलाई पाप लाग्छ साथीहरू, थाहा छ कि छैन? हाम्रो पाहुना चाहिँ जान लाग्नुभयो, हामीलाई रुन मन लाग्यो। हेलो सेवारो, गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा साथीहरू। आज बिहान बिहानै भ्लग सुरु गरेको छु साथीहरू। र आज चाहिँ असार महिनाको लागि एक विशेष दिन हो। आज असारको 15, असार 15 भनेको नेपालको राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिन हो। सबैले आफ्नो तयारी गर्नुभएको होला साथीहरू, धान रोप्ने र दही चिउरा खाने। हाम्रो पनि धान रोप्ने चाहिँ छैन होला, दही चिउरा चाहिँ खाने चाहिँ छ होला सायद, म्याडमजीले तयार गरेको होला। र तपाईँहरूलाई एकदम राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिनको एकदम शुभकामना साथीहरू। सबैले मजाले चाहिँ दही चिउरा खाएर बस्नुहोस् तपाईँहरू पनि, म पनि त्यसै गर्नेछु साथीहरू। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला भन्दै म चाहिँ अहिले भ्लग बनाउनको लागि भनेर माथि फर्मको माथि जस्ता टिन छानामा उभिएको छु साथीहरू। यो देख्न सक्नुहुन्छ, देखिराख्नु भएको होला साथीहरू। यता पोखरी, पोखरीदेखि उता गाउँहरू छ होइन। अनि यहाँ चाहिँ मेवा फलिरहेको छ। यो मेवा त मैले अस्ति पनि देखाएको थिएँ होला साथीहरू। यो मेवाको यो चाहिँ अस्ति नै स्याल्छु भन्दै थिएँ। यो चाहिँ यो पातहरू, मरेको पातहरू त्यत्तिकै हुँदो रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। कस्तो बाक्लो फलेको छ। यो चाहिँ अब निकै टाइम लाग्छ होला खानको लागि, खाना तयार चाहिँ निकै समय लाग्छ होला साथीहरू। र साथीहरू अब आज चाहिँ असार 15 दही चिउरा खाने दिन मै चाहिँ मेरो चाहिँ काम पनि धेरै छ साथीहरू। अब लगभग अहिले 6 बजिसक्यो, अब मैले फार्मको काम सुरु गर्नुपर्छ, त्यस पछाडि बाहिर पनि निस्किनुपर्ने होला। र आज चाहिँ पाहुना पनि आउने कुरा छ भन्दै गरेको सुनेको थिएँ म्याडमजीले। त्यसो हो भने अब पाहुनाहरूको लागि पनि तयारी गर्नु पर्यो साथीहरू भन्दै म चाहिँ आफ्नो काम सुरु गरेँ साथीहरू। फेरि पनि तपाईँहरूलाई राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिनको शुभकामना साथीहरू। हजुर साथीहरू, मेरो फार्मको मैले सबै काम गरेर भ्याइसकेँ, काम सकेर अब चाहिँ असार 15 मनाउन लाग्यो साथीहरू। मेरो लागि म्याडमजीले असार 15 को सम्पूर्ण हामीसँग उपलब्ध चिजहरू चाहिँ तयार बनाइसकेको छ होइन। म तपाईँहरूलाई देखाइहाल्छु। यहाँ छ आँप छ, केरा, दही, चिउरा होइन, यहाँ के केहरू छ है। अब चाहिँ म यो चाहिँ खान्छु साथीहरू। तपाईँहरू पनि खाइसक्नुभयो होला, कतिले कतिले खाँदै हुनुहुन्छ होला होइन। र तपाईँहरू पनि खानुहोस् र म पनि खान्छु साथीहरू।
साथीहरू, दही चिउरा पनि खाइयो। अब यहाँ पर गाउँतिर जानुपर्ने छ। त्योभन्दा अगाडि यहाँ छिमेकीको लागि तयार पारेको रहेछ म्याडमजीले, अघि दिनु भ्याइएन, त्यहाँ पनि दिनु पऱ्यो। दिँदै म चाहिँ बाहिर निस्किन्छु। दही चिउरा खाएनौ? म चाहिँ यहाँ परतिर गाउँमा तिर डुल्न जानुपर्ने हो साथीहरू। म किनभने गाउँतिर जाने नि। हिजो एउटा खबर आयो साथीहरू, मलाई धोका भयो साथीहरू, धोका। यो बेला यो उमेरमा धोका पाइयो साथीहरू। धोका के हो भन्दाखेरि नि, 18 गते बिउ उखालेर 19 गते रोप्ने कन्फर्म भएको थियो, फिक्स भएको थियो। अनि खेतालाले सट्टै धोका दियो। हिजो फोन गरेर त के भन्नु, हामी त नभ्याउने भयो भन्थ्यो होइन। अब आज 15 गते, 16, 17, 18, 19, अब 3-4 दिन छ। 3-4 दिनमा फेरि मान्छे पाउनु मुस्किल छ होइन। मान्छे पाउला जस्तो छैन, सकेसम्म कोसिस गर्नु पऱ्यो। यहाँबाट एकजना दाइले चाहिँ खोजिदिन्छु भनेर चाहिँ भनेका छन्। अब एकचोटि भेटौँ त्यो दाइलाई होइन, अनि थाहा हुन्छ खोजिदिन्छ कि खोजिदिँदैन है। म त्यहाँ जान्छु साथीहरू, र म बाहिर निस्किन्छु एकछिन। मेरो पाहुना आउँदैछ, पाहुनाको लागि यसो ट्याक्कन टुक्कन है साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ परतिर पुगेर नि आइसकेँ साथीहरू। खेताला मिल्ला मिल्ला जस्तो छ, भरे पनि एकचोटि भेट्नु पऱ्यो। खेतालाले धोका दिएर हैरान पारेर, असारमा धोका दिनेलाई पाप लाग्छ साथीहरू, थाहा छ कि छैन? पाप लाग्छ। साथीहरू, अहिले चाहिँ म बाहुने चोक आएर मासु टमाटर के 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 जति किनेर अब चाहिँ फेरि ओह्रालो लागिहालेँ। ढिलो ढिलो भइसक्यो आज, बिजोग छ मेरो साथीहरू। मेरो पाहुना चाहिँ घरमा आइसक्यो होला। मासु किन्ने मान्छे चाहिँ यतै झल्लिँदैछु। अहिले चाहिँ साथीहरू म चाहिँ बाहुने चोक पुगेर सामान तामान किनेर सफारीमा त्रिवेणी चोकसम्म आएर यता सर्टकट बाटो आउने भएको, पैनीको डेल्दै हिँडेको, आली लगाएको रहेछ यहाँ, चिप्लेर लडिला जस्तो छ। कसको आली हो अब टेक्यो है। ओ पैनीको डिलको बाटो। आधा रातमा बिउजिएर जाउँ जाउँ लाग्छ, डाफेसरी मेघ हानेर। भोक पनि छैन मलाई, तिर्खा पनि छैन, मन बुझाउने के पो गरेर। चाहिँ मेरो चाहिँ खेतमा चाहिँ आली लाउने दाइ पनि चट्ट बिहानै आइसक्नु भएछ। अघि उहाँको घरसम्म जाँदा घरमा त देखिनु भएको थिएन। अल्छो साथीहरू, म चाहिँ छोरी बोकेर म्याडमजीलाई हेल्प गर्दै, म्याडमजी यहाँ चट्टसँगले फाक्सा पकाउँदै होइन, यता दाल साल झानेर रेडी, यहाँ अचार, यो अचारमा अमिलो अलिक छैन जस्तो है म्याडमजी। अनि यो के हो, यो चाहिँ भात, त्यहाँ पापड छ। अनि यहाँ चाहिँ फेरि अलिक 2 केजी ल्याएको, थाहा नपाएर एकैचोटि भाँडामा हालेछ लाठी मगर्नीले। अनि चाहिँ यहाँ चाहिँ निकालेर राखेको छ। अनि चाहिँ हाम्रो पाहुना आइपुग्नु पुग्नु लागेको अवस्था छ। म सकेसम्म पाहुनाको पनि भिडियो राखिदिन्छु साथीहरूलाई। म यहाँ चाहिँ स्ट्यान्ड र मोबाइल राख्छु, अब साथी पाहुनाले थाहा पाउँछ कि पाउँदैन। बाई बाई भएको छैन। हाम्रो पाहुना चाहिँ जान लाग्नुभयो, हामीलाई रुन मन लाग्यो।
हामीलाई आँसु आइसक्यो, हामीलाई रुनु मात्रै मन लाग्दैछ।
लु राम्रोसँग जा फुपाजु, राम्रोसँग जानु है, आउँदै गर्नु।
ओह, म्याडमजी पनि रुनु रुनु आँटे पाहुना गएर। यो मान्छे त के हो, गोरी नै गोरी छ कि क्या हो? को गोरो देखाएको छ हौ मित्रहरू? ल खदम खदम खोलामा फोटो खिच्नु।
खदम खोलामा हेरेर जान्छु फोटो त कस्तो खिच्दै।
ए गयो हाम्रो पाहुनाहरू गयो। हाम्रो कुकुरले पुऱ्याउँदैछ पाहुनाहरूलाई परसम्म। साथीहरू एकदम गर्मी छ, फ्यान चलेको छैन, सानो फ्यान चलाइरहेछ नानीको लागि। ला नानीले बमिट गर अनि ऊ पुछिदेऊ न। अनि हिजो बेलुकादेखि बत्ती गएको, अघि लगभग लगभग 30 मिनट जति आयो होला, फेरि गएछ। यस्तै छ विद्युत प्राधिकरणको काम। अनि के भन्छ, हाम्रो पाहुना पनि आएर फर्किसक्यो। अब लगभग लगभग मेरो काम पनि अब फार्मको काममा जाने बेला हुन लाग्यो। त्यसैले साथीहरू अब अरू काम पनि छैन, फार्मको काम गर्ने अनि सरसफाइ गरेर खाना खाने यताउता अनि सुत्ने हो। रात परिहाल्छ त्यति बेला, झमक्कै रात पर्छ साथीहरू। त्यही भएर मेरो भ्लग पनि आजलाई यति नै, यतिमै मेरो भ्लगलाई बिट मार्न चाहन्छु साथीहरू। र पुनः एकपल्ट भन्न चाहन्छु तपाईँ सम्पूर्णलाई राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिनको शुभकामना भन्दै अर्को नौलो दिनको सुनौलो भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। म म्याडमजी र मेरो छोरी साम्माङ लिम्बू बिदा चाहन्छौँ हामी सबैजना। सेवारो, बाई बाई। खोइ बाई बाई गर्ने काम नलाग्ने होइन। बाई बाई साथीहरू।